नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा अब अघि बढेको छ। यसले दफावार छलफल सम्पन्न गरेको छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ, प्रधानमन्त्री स्वयं बोल्नुभएको छ र उहाँहरूको जोड अब संविधान जारी गर्ने भन्ने रहेको छ। अर्थात् कुरेर कतिन्जेल बस्ने, वार्ता पनि भयो, संवाद पनि भयो, छलफल पनि भयो, तर निष्कर्ष आएन। त्यसैले अनिर्णयको बन्दी बन्ने र पछि हट्ने अब समय छैन, अगाडि बढ्नुपर्छ। अगाडि बढेपछि मात्रै संविधान सभाले संविधान जारी गर्छ र त्यो संविधान मार्फत गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यी कुराहरू संस्थागत हुन सक्छन् भन्ने उहाँहरूको मूल भनाइ यही नै रहेको थियो। यति भनिरहँदाखेरि उहाँहरूको भनाइ आन्दोलनकारी, आन्दोलनरत पक्ष, यी दुई पक्षलाई हेरेर भनाइ उहाँहरूको थियो कि अब वार्ता मार्फत, संवाद मार्फत अघि बढ्दाखेरि शर्त उपशर्त होइन, अब अघि बढ्नुपर्छ र आन्दोलनले मात्रै निकास दिँदैन, वार्ताको टेबलबाटै निकास निकाल्नुपर्छ भनेर। अनि संविधान सम्झौताको दस्तावेज हो, हामीले पनि सम्झौता गरेका छौँ, उहाँहरूको भनाइ यही नै रहेको थियो। अब अघि बढ्ने सङ्केत उहाँहरूले प्रश्नसँग गर्नुभएको छ। त्यसपछि आन्दोलनरत पक्षले चाहिँ के गर्छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज एकजना अतिथि हुनुहुन्छ, राजकुमार लेखी। उहाँ आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले उहाँ थारुवान थरुहट आन्दोलन केन्द्रीय परिचालन समितिको एउटा जिम्मेवार सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
अब सुन्नुभयो नि होइन तपाईँहरूले शीर्ष नेताको भनाइ र उहाँहरू अघि बढ्छौँ भनेर प्रष्टैसँग उहाँहरूले भन्नुभयो। अब बल तपाईँहरूतर्फै आयो, गर्ने के तपाईँहरूले? अब
जनताले गर्ने के हो? तराईका 51% जनता आफ्नो अधिकार बिनाको, सुशासन बिनाको, स्वायत्तता बिनाको अनि 6 दशक लामो सङ्घर्ष बलिदानबाट आएको उपलब्धिलाई तिलाञ्जली दिएर केवल संविधान जारी गर्नका निम्ति संविधान जारी गर्ने हो भने जनताले के गर्छन् सबैलाई थाहा छ। असन्तुष्टि हुन्छ, विद्रोह हुन्छ, मुठभेड हुन्छ, अशान्ति हुन्छ, मुलुक द्वन्द्वमा जान्छ भन्ने कुरा सबैलाई थाहा छ।
तर यो संविधान जारी गर्नको लागि नै जनताले चुनेर पठाएको निकाय हो नि संविधान सभा। यसको त कामै संविधान जारी गर्नु हो, त यो रोकिएर कतिन्जेल बसोस्?
हो, यही संविधान सभाका जनप्रतिनिधिहरू, सभासदहरू नेपाली काङ्ग्रेसका नेता प्रधानमन्त्रीलाई, प्रचण्डजीलाई, ओलीजीलाई आन्दोलनरत पक्षहरूको मागलाई सम्बोधन गरिकन अनि मात्रै संविधान जारी गरौँ, सहमतिमा जारी गरौँ भनेर भनेको पनि हामीले सुनेका छौँ।
पत्र लेख्नुभयो नि उहाँहरूले।
पत्र लेख्नुभयो, हामीले भन्यौँ, जवाब लेख्यौँ। पत्र लेखेर मात्रै हुँदैन, विज्ञप्ति दिएर, वक्तव्य दिएर मात्रै हुँदैन, माग सम्बोधन गर्ने नियत सफा हुनुपर्छ, माग सम्बोधनका निम्ति वातावरण बन्नुपर्छ। वातावरण त बनाउनु भएन। सैकडौँ साथीहरू अहिले हिरासतमा छन्, थुनामा छन्, राजकाज मुद्दा लगाइएको छ। अनि यी शासकहरूलाई संविधानले, ऐन कानुनले छाती ताकेर, टाउको ताकेर गोली ठोक्ने अधिकार छ?
प्रधानमन्त्रीले आजै पनि भन्नुभयो नि होइन सम्बोधनको क्रममा, हामी पनि आन्दोलनबाटै आएको हो, आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको विपक्षमा हामी छैनौँ, तर आन्दोलन हो भनेर आन्दोलनमा निरन्तर लागिरहने कि वार्ता मार्फत समाधान पनि खोज्ने, उहाँको प्रश्न पनि छ नि।
हो, हामी वार्ता विरोधी हौँ र
वार्ताको लागि उहाँहरूले समय पनि लिनुभयो होइन, शुक्रबारदेखि अहिलेसम्म यो 2-3 दिनको अवधि त रहनुभयो, तपाईँहरू वार्ता औपचारिक रूपमा त भएन। फेरि
हामी वार्ता विरोधी हौँ र हामी वार्ता गर्दैनौँ भनेका थियौँ र वातावरण बनाउनुहोस् भनेर हामीले त 1.5 हप्ता अगाडिदेखि भनेका छौँ। जब प्रधानमन्त्रीको वक्तव्य आयो तत्कालै हामीले त्यसको जवाब दियौँ कि वातावरण बनाउनुहोस्, दङ्गा क्षेत्र घोषणा गर्नुभएको छ, देशमा सरकार आफैले अराजकता फैलाउनु भएको छ अनि गोली ठोक्ने काम गर्नुभएको छ, अनि कर्फ्यू लागेको अवस्थामा सेना परिचालन गरिएको अवस्थामा केवल थारूको घर छानी छानी 2 दर्जनभन्दा बढी घरमा आगो लगाइएको छ। तिनलाई कारवाही हुनु पर्दैन, तिनको क्षतिपूर्तिको व्यवस्था हुनु पर्दैन। सरकार यदि यो देशमा छ भने सरकार केवल एउटा समुदायको लागि हो, थारूको लागि होइन, आदिवासी जनजाति मधेसीको लागि सरकार होइन। यो सरकार, यो संविधान सभा दलित, मुस्लिम, मधेसी, थारूको लागि, जनजातिको लागि होइन। यदि होइन भने, यदि पेलेर जाने नियत हो भने थारूहरू या विभेदमा परेका मुस्लिम, जनजाति, मधेसी अब यिनीहरू यो देशका नागरिक होइनन् भन्न सक्ने आँट छ भने भने हुन्छ। थारूहरू शरणार्थी भएर पनि बस्न सक्छ, जुनसुकै मूल्य चुकाउन तयार छ, तर अधिकार बिनाको संविधान मान्न तयार छैन।
अब अहिले आउने संविधान अहिले जसरी आइराखेको छ, मस्यौदा हेरिहाल्नुभयो, संशोधित मस्यौदा पनि हेर्नुभयो, विधेयकको रूपमा आएको कुरा पनि हेरिसक्नु भएको छ, बहस पनि सुनिसक्नु भएको छ, त्यसले थारू समुदायको अधिकारको संरक्षण कहीँ पनि गर्दैन।
कहीँ पनि गर्दैन मैले भनेको छैन। कतिपय सवालमा हामी सकारात्मक छौँ, तर तपाईँ संविधान सभाको दुईवटा निर्वाचनको बेलामा, पहिलो संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनको बेला 2.75 करोड नेपाली जनताको बीचमा आफ्नो आफ्नो पार्टीको निर्वाचनको बेलाको घोषणापत्रमा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि यो देशमा जाति, भाषा, संस्कृति, भूगोल, ऐतिहासिक निरन्तरताको आधारमा हामी प्रदेशको निर्माण गर्छौँ, राज्यको पुनर्संरचना गर्छौँ र विभेद हटाउँछौँ। किनभने यही आधारमा राज्यका शासकहरूले राज्यको ऐन कानुनले विभेद गर्यो, त्यसकारण यसलाई हटाउन एकात्मक खालको 250 वर्षदेखि चल्दै आएको यो राज्य प्रणालीको सट्टा हामी नयाँ खालको राज्यको पुनर्संरचना गर्छौँ। त्यो त गर्ने काम गर्नु भएन। तपाईँ संविधान सभामा सहमति गरेको आधारमा पहिचानका 5 आधारमा त राज्य पुनर्संरचना भएन, केवल सिटौलाजीलाई, देउवाजीलाई, ओलीजीलाई, कोइरालाजीलाई, खनालजीलाई अनि रावलजीलाई भाग पुर्याएर बनेको मस्यौदा र बनेको संविधान कति दिन टिक्छ? यो प्रश्न जनताले अब सोधिरहेको छ। के तराईका विभेदमा परेका जनता हामीहरू यो देशका नागरिक होइनौँ?
होइन, तपाईँहरूलाई नागरिक होइन भनेर त कसैले भनेन।
नागरिकको व्यवहार गरियो।
नागरिक
तपाईँ 32 दिन भयो, 32 दिनदेखि तराईमा आन्दोलन भइरहेको छ, तराई तपाईँको आन्दोलित छ, जलिरहेको छ, अनि 3 दर्जनभन्दा बढी मान्छे शहादत प्राप्त गरिसकेका छन्, अनि तपाईँ नदेखे जस्तो गर्ने, नसुने जस्तो गर्ने। त्यसकारण यसले ठुलो मूल्य चुकाउनुपर्छ। जसरी राणा शासक, पञ्चायती शासक, राजतन्त्र, ज्ञानेन्द्रले जसरी मूल्य चुकाउनु पर्यो त्यो दिन धेरै टाढा छैन।
त्यही स्तरको आन्दोलन, त्यही स्तरको चाहिँ अब विद्रोह हुन्छ।
किन हुँदैन? तपाईँ 70% जनताको भावनालाई तपाईँ 70% सुन्नुहोस् है,
तर हिजोको राणा शाह र अहिलेको राजनीतिक दल भने त फरक कुरा भयो नि, होइन र?
होइन, प्रवृत्ति त्यही हो नि। 4-5 वटा नेतामा तानाशाही प्रवृत्ति देखियो। यिनीहरू श्रीपेच बिनाका राजा बन्न खोजेको जस्तो देखियो।
होइन, यो भन्न त सकियो कि राजकुमारजी कि यिनीहरू पनि तानाशाह भए, यिनीहरू पनि श्री 5बाट श्री 6 भए, यी कुराहरू त भन्न सकियो कि। तर अहिलेको समयमा यिनै राजनीतिक दलहरूलाई जनताले हिजो संविधान नदिइकन संविधान सभा विघटन हुँदा तिमीहरूले बिगार्यौ भनेर आरोप पनि जनताले लगाए, होइन? अहिले यी राजनीतिक दलहरू चुप बस्दाखेरि के हेरेर बसेका छौ भनेर हिजो माघ 5 गते 8 गतेको हाराहारीमा भने पनि अहिले बस्दाखेरि वार्ता गर, अहिले संविधान जारी गर्ने बेला भएको छैन पनि भने, मतलब जे गर्दाखेरि पनि अङ्कुश लगाउने तान्ने यो त भएन नि त फेरि।
अङ्कुश कसैले लगाएकै छैन नि, सम्बोधन गर पो भनेको छ त। हिजो विभिन्न आन्दोलनलाई सम्बोधन गर्नका निम्ति यिनै पार्टीका नेताहरूले, यिनै अनुहारहरूले जसले 24-25 वर्षदेखि नेपालको सत्ता चलाएको छ, यिनीहरूले सम्झौता गरेका होइनन्। सम्झौता गर्ने काङ्ग्रेस, सम्झौता गर्ने एमाले, सम्झौता गर्ने यिनै ए माओवादी, यिनै पार्टीका नेताहरू हुन्। हामीसँग 6 बुँदे सहमति, 9 बुँदे सहमति, 20 बुँदे सहमति गरेको होइन। अनि त्यसलाई लत्याउने अनि ठुलो ठुलो जनता चाहिँ मुखदर्शक भएर हेर्न मिल्छ।
यी राजनीतिक दलको पृष्ठभूमिलाई हेर्ने हो भने यिनीहरूको विगत नि बडा सङ्घर्षपूर्ण छ नि। अधिकारको लागि लडाइँ लडेको, जेल नेल सहेको, उति बेला त होइन त अराष्ट्रिय तत्त्व भनेर खेपेको। अब यिनलाई नै अब तिमीहरू श्री 5 भयो श्री 6 भयो भन्दाखेरि न्याय हुन्छ त?
त्यसो भए यिनले गरेको प्रतिबद्धता, जसले दुईटा संविधान सभाको निर्वाचनमा जनप्रतिनिधिको हैसियतमा चुनाव लड्दाखेरि जनताको बीचमा भोट माग्दाखेरि अधिकार सहितको नयाँ संविधान बनाउँछु भन्दाखेरि जे प्रतिबद्धता व्यक्त गरेका थिए त्यो व्यक्त अब प्रतिबद्धता संविधान सभामा सम्बोधन नगर्ने हो भने यी नेताहरूले आफ्नो घोषणापत्र पार्टी केन्द्रीय कार्यालयमा, जिल्ला कार्यालयमा, गाउँ पार्टी कार्यालयमा यिनीहरूले सार्वजनिक रूपमा आगो लाउनु पर्यो, जलाउनु पर्यो, च्यात्नु पर्यो र जनताका बीचमा हाम्रो मत, जनताको मत लिएर आएका नेताहरूले।
तपाईँले आजै सुन्नुभयो होला नि होइन, प्रचण्डजीले भन्नुभयो कि चाहेको त हामीले अर्कै खालको संविधान थियो, सम्झौता यसमा गर्नु पर्यो, कारण विदेशी चलखेल पनि बढ्दै रह्यो, आन्तरिक घरेलु वातावरण पनि बिग्रँदै गयो। उहाँले बडा प्रष्टसँग भन्नुभयो नि होइन।
हामीले प्रकाशजी, हामीले यो पनि सुन्दै आएका छौँ, प्रचण्डजीले सम्भवतः यो 8 वर्ष 9 वर्षमा 1000 पटक जनताले ढाँट्नु भएको छ। प्रत्येक दिन 10वटा 20वटा झुटो बोल्नु भएको छ जनताका बीचमा। अनि 25,000को बलिदान 60 वर्षदेखि 70 वर्षदेखि संविधान सभाको माग यसैका लागि हो। तपाईँ 12,000 15,000 नेपाली जनताको बलिदानपछि यही असन्तुष्टि ल्याउनका निम्ति हो, यही विद्रोह, यही मुठभेड, फेरि देशमा द्वन्द्व, फेरि देशमा गृहयुद्ध यो निम्त्याउनका निम्ति हो। अनि यसले बहानाबाजी गर्न मिल्छ?
त्यसो भए
प्रचण्डजी आफू आफ्नो पद, राष्ट्रपतिको पद, अर्को नेताले अब सम्भावित प्रधानमन्त्रीको पद, के यतिका लागि मात्रै जनताले 20,000 25,000 जनताले बलिदान गरेका हुन्?
होइन, तर संविधान आउँदैछ नि त।
संविधान आउँदैछ, कस्तो संविधान?
त्यो संविधान समावेशी,
संविधान त हिजो संविधान थियो, अस्ति पनि थियो, 10 वर्ष 20 वर्ष अगाडि पनि थियो।
समानुपातिक गणतन्त्र होइन, समावेशी, समानुपातिक गणतन्त्र, धर्मनिरपेक्षता, यी केही उपलब्धि होइन जसलाई संस्थागत गरेर संविधान आउँदैछ।
तपाईँले सङ्घीयता भनिदिएर मात्रै पुग्दैन। नाम राख्दाखेरि एउटा गरिबको नाम तपाईँले धनबहादुर राखिदिएर ऊ धनी हुन्छ र? गरिब मान्छेको नाम तपाईँले धनबहादुर राखिदिएर धनी हुन्छ र? सङ्घीयता मार्फत, स्वशासन मार्फत तपाईँले सङ्घीयता रित्तो भाँडो हो, सङ्घीयता मार्फत तपाईँले कति अधिकार दिन खोज्नु भएको छ, के के अधिकार दिन खोज्नु भएको छ केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा? जनताले चाहेको त्यो हो। नाम मात्रको सङ्घीयता बनाइदिने, अनि सङ्घीयताको मोडल 5 विकास क्षेत्रको बनाइदिने, सिंहदरबारकै मोडल लादिदिने, अनि तराईका थारूहरूलाई, तराईका मधेसीहरूलाई फेरि उपनिवेशमा बाँच्नुपर्ने, फेरि दास गुलाम भएर बाँच्नुपर्ने, यो अवस्थाको अन्त्य नभएसम्म आन्दोलन, विद्रोह, मुठभेड देशमा रहन्छ, अशान्ति रहन्छ। यो कुरातर्फ ध्यान जानु जरुरी छ।
त्यसो भए अहिले संविधान जारी हुँदाखेरि पनि हिजो सुने मैले विद्या भण्डारीले भन्नुभएको, अलि अगाडि वामदेव गौतमले पनि भन्नुभयो, तपाईँले पनि सुन्नुभयो होला कि अब दीपावलीको तयारी गर्दा पनि फरक।
हामीले पनि भनेका छौँ, दीपावली होइन, अब हजारौँ ठाउँमा अब संविधान जलाउने तयारी गर्नुहोस्, च्यात्ने तयारी गर्नुहोस्, आगो लगाउने तयारी गर्नुहोस्।
त्यो त संविधान च्यात्ने जलाउने कि संविधानको पुस्तक जलाउने च्यात्ने
त्यसपछि के हुन्छ? होइन, यसलाई जसरी बुझ्नुहोस्, अहिले असन्तुष्टि, अहिले सुन्नुहोस्,
होइन? पुस्तक जलाएर त केही भएन नि होइन। तपाईँले मैले लगाएको कपडा अरू कुनै ठाउँमा जलाउँदा त केही फरक परेन नि, तपाईँ हामी नाङ्गै त हुँदैनौँ नि।
होइन, यसलाई जसरी बुझे पनि हो प्रकाशजी, जनताको असन्तुष्टि केमा हो, जनताले चाहेको के हो, जनताको भावना तपाईँले सम्बोधन गर्नु भएन भने जनतालाई विद्रोह गर्ने अधिकार पनि छ, उसले आफ्नो अधिकारका निम्ति जे पनि गर्न सक्छ।
यो संविधान जारी नगर्दा त राजनीतिक सङ्क्रमण झन लम्बिने भयो, झन बढ्ने भयो र झन
8 वर्ष कसले रोकेको थियो? 8 वर्षमा संविधान जारी गर्ने म्याद त 2 वर्षको थियो, फेरि 3 वर्षको बनाइयो, फेरि 4 वर्षको बनाइयो। 8 वर्ष संविधान सभालाई नजरबन्दमा राख्ने, बन्धक बनाउने काम के लेखीले गरेको हो?
8-8 वर्षसम्म कसले नजरबन्दमा राख्यो संविधान सभालाई?
अब त्यसमा
पङ्गु कसले बनायो संविधान सभालाई?
अहिले संविधान जारी नगरिकन यतिकै चुप लागेर लौ गरौँ त वार्ता भनेर अर्को 4-6 महिना लम्ब्याएर बस्यो भने चाहिँ हुन्छ त फेरि?
होइन, हामीले लम्ब्याउने 6 महिना वर्ष दिन लम्ब्याउने भनेकै छैनौँ। माग सम्बोधन गर, 2 दिनमा संविधान जारी गर, माग सम्बोधन गर, एक हप्तामा संविधान जारी गर, त्यो नै भनेका हौ। त्यो भन्न नपाइने।
तपाईँको माग सम्बोधन हुन्छ, त्यसपछि अर्को आउँछ नि त फेरि आन्दोलनकारी त,
फेरि सबैको माग सम्बोधन गर्नकै निम्ति त यो जननिर्वाचित निकायको माग हो नि।
अर्को पनि आउँछ नि त फेरि त।
यो जननिर्वाचित संविधान सभाको माग किन भयो भने सबै मागलाई सम्बोधन गरियोस् त्यसका निम्ति हो।
यो त
फेरि 3 जना 4 जना पहिला 7 जनाले संविधान बनाए जस्तो त्यो प्रवृत्तिबाट अगाडि बढ्नु भएन।
होइन, यहाँ त तपाईँले राखेको माग र मैले राखेको माग बिल्कुल विपरीत खालका छन्। एउटाको माग पुरा गर्दा अर्को आन्दोलित हुने अवस्था छ नि हाम्रो देशमा, होइन?
त्यो सबै जनतालाई अधिकारको कुरा गर्ने छुट छ, सबैले आफ्नो माग राख्न पाउँछ, हैन?
छ
हिमाली, पहाडी, मधेसी सबैले पाउँछ र सबैको माग सम्बोधन गर्नकै निम्ति त यत्रो 601 संविधान सभा बनाइयो।
सबैले। त प्रधानमन्त्रीले के भन्नुभयो आज कि यो सम्झौताको दस्तावेज हो, सबैका सबका सब कुरा पर्दैनन्, सम्भव रहन्छ, मेरो पनि परेन भन्नुभयो। प्रचण्डजीले पनि त्यही भन्नुभयो।
यसमा थारू, मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिमका कुरालाई उधारो राख्ने, उनीहरूको अधिकारलाई फेरि अब 50औं वर्ष 100औं वर्षका निम्ति थाती राख्ने यो प्रपञ्च हो। यसलाई यसरी बुझ्नुपर्छ।
अब यो संविधान जारी हुने दिशातर्फ अघि बढ्यो,
संविधान त केवल जारी गर्नका निम्ति त जारी गर्न सक्छ, तर त्यसले मुलुकलाई शान्ति, विकास निर्माण, स्थायित्व दिन्छ कि दिँदैन, प्रमुख कुरा त्यो हो।
त्यो त कार्यान्वयनले देखाउने कुरा हो नि।
हो, त्यो त कार्यान्वयनले देखाउने हो।
संविधान जारी गर्ने सवालमा हाम्रो मात्र होइन, संसारका धेरै देशमा यस्तै आन्दोलन, यस्तै विरोध, यस्तै विमतिका बीच जारी भएर रहेछन् र ती देशहरू अहिले पनि हाँसीखुसी नै चलिराखेका छन्। केही केही देश त फेरि विखण्डनमा पनि गएका छन्। हामी कता जान्छौँ होला?
मलाई लाग्छ ढिलो चाँडो यदि अहिले हाम्रो माग स्वायत्त स्वशासन सहितको प्रदेशको माग हो, यदि माग सम्बोधन भएन भने भोलि चाहेर नचाहेर जनताले स्वतन्त्र देशको पनि माग गर्न सक्छ। त्यसबेला यिनै जिम्मेवार हुनुपर्छ।
अहिले
अहिले प्रदेशको माग उठेको छ, हामी अहिले छुट्टै देश, स्वतन्त्र देशको माग गरेका छैनौँ, तर कथम
सीके राउतलाई गुरु मान्ने,
कदाचित प्रदेश नपाउने जनताले स्वतन्त्र देशको माग उठ्यो भने जिम्मेवार यिनै नेता हुनुपर्छ।
त्यो माग त सीके राउत गोइत मागिराखेका छन्, दुईजना भए त्योभन्दा पहिलेदेखि गोइतले मागिराखेका छन्।
अहिले एकजनाले मागिरहेका छन्, ठिक छ, दुईजनाले मागिरहेका छन्, पछि हजारौँ लाखौँ भयो भने के गर्ने?
देशै टुक्राउँछु भनेर माग राख्ने त राजकुमार लेखीको मुखबाट जिब्रोले उच्चारण नगर्ला नि।
होइन, मेरो मुखले त उच्चारण गर्दैन, तर जनता, लाखौँ जनताले, होइन म राजकुमार लेखीले नगरे पनि हजारौँ लाखौँ जनताले माग गर्यो भने के गर्ने?
किन यो देशको म धरती पुत्र हुँ भन्ने मानिसले त म देश टुक्राउँछु न, तपाईँको सरसङ्गतमा भएकाले नगर्ला नि, यति अपेक्षा नगरौँ।
होइन, यदि तपाईँ तानाशाह बन्नुहुन्छ भने त्यसको विकल्प के हुन्छ?
होइन, तानाशाह भयो भनेदेखि त आन्दोलन हुन्छ, फ्याल्छ, त्यसको त त्यस्तो हामीले धेरैवटा आन्दोलन देखिसक्यौँ नि।
होइन, आफूलाई जब थारूले मधेसीले यो देशको नागरिक ठान्दैन, जब तपाईँको नागरिकता फिर्ता गर्छ, तपाईँको पासपोर्ट फिर्ता गर्छ, भावनात्मक रूपमा अब हामी नेपाली रहेनौँ भन्छ, अनि स्वतन्त्र देशको माग उठ्न थाल्यो भने के गर्नुहुन्छ?
नागरिकता फिर्ता गर्ने भन्ने कुराले त अर्को अर्थ आउँछ नि, होइन?
के अर्थ आउँछ?
मसँग नागरिकता फिर्ता कति बेला हुन्छ?
होइन, त्यही त के अर्थ आउँछ?
त्यसको नागरिकता फिर्ता हुनुको मतलब कि तपाईँसँग अर्को नागरिकता छ भन्ने अर्थ आउँछ नि, होइन?
होइन, लाखौँ हजारौँ जनताले यदि त्यसो गर्यो भने त्यसको त्यो अर्थ आउँछ? के तपाईँले शासकहरूले अमेरिकाको, अस्ट्रेलियाको जसरी के भन्छ पासपोर्ट अथवा त्यहाँको नागरिक, त्यो तपाईँले सोच्नुभयो होला, तर मलाई लाग्छ सोझा सिधा थारूहरू बिचरा कहाँबाट त्यो गरोस्।
डिभी, पिआर के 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 चल्छ नि। त्यसो भए संविधान जारी भएपछि तपाईँको शब्द सापट्टि लिए ठुलो आन्दोलन द्वन्द्व निम्तन्छ।
म आन्दोलन मात्रै भन्दिनँ,
यो चाहिँ एउटा कुरा तपाईँलाई म स्मरण गराउन चाहेँ, होइन, म एउटा कुरा स्मरण गराउन चाहेँ, त्यसपछि तपाईँलाई फेरि तपाईँलाई नै समय प्राप्त हुनेछ।
प्रकाशजी।
यो जेठ 14 गते संविधान सभा विघटन जुन भयो, त्योभन्दा पहिले प्राय सबै राजनीतिक दलका नेताहरू एउटा कुरा भन्नुहुन्थ्यो नि कि यदि संविधान नबनिकन संविधान सभा विघटन भयो भनेदेखि ठुलो आँधी बेहेरी आउँछ, ठुलो बवन्डर हुन्छ, थेगी नसक्नुको अवस्था हुन्छ, जनताले सहेर बस्दैनन् भनेर। 15 गते बिहान 14 गते रातिसम्म त आन्दोलनै थियो, हङ्गामै थियो। 15 गते बिहानदेखि बडा सुनसान शान्त रह्यो कैयौँ महिनासम्म। सम्झिराख्नु भएको छ नि होइन?
सायद अहिलेका शासकहरू, संविधान सभाका जनप्रतिनिधिहरू त्यही सोचेका होलान् भन्ने लाग्छ। त्यसो हो भने अब हामीले धेरै होइन, केही समय कुरौँ, केही समय हेरौँ, यति नै भन्न चाहन्छु म।
यसपटक त्यस्तो शान्तिपूर्ण वातावरण हुँदैन।
तपाईँ 32 दिनमा मैले अघि नै भने देशको स्थिति भयावह छ। एकजना नेता तराईमा गएर जनताको अभिमत लिएर आएका नेताहरू, यिनै 5-7 जना नेताहरू तराईमा गएर तपाईँहरूको माग सबै सम्बोधन भयो भनेर जानुहोस्, चित्त बुझाउनुहोस्, किन सकिरहेका छैनन्? 32 दिन भयो, चित्त बुझायो भने जनतालाई गएर
संविधान जारी गरेर यी संविधान ल्यायो नि हामीले, अब त निकममा नभन्नुहोस् न भन्नुहुन्छ नि उहाँहरूले।
हो गयो भयो, जनतालाई चित्त बुझायो हो, म ठेकेदार हुँ र जनता आन्दोलित छ, जनताले चित्त बुझाउँछन् भने
तर यो संविधान सभा कसरी आयो भन्दाखेरि बम बन्दुक हुँदै आएको हो नि त होइन? त्यो सहेर त्यो खेपेर मतदान भएर चुनेर आएको हो नि त होइन?
त्यति मात्रै होइन, त्यसमा हामी पनि सहभागी छौँ, हाम्रो पनि भूमिका छ, जनताको पनि भूमिका छ, यो 10-20 जनाको मात्रै भूमिका छैन।
छ। अझ तपाईँहरू त संविधान सभाको चुनाव गर्नुपर्छ हुनुपर्छ भनेर भाग लिएको मान्छे हो नि त।
हो
यहाँ त हुनै हुँदैन संविधान सभाको अब जरुरतै छैन भन्ने पार्टीहरू पनि अझै छन् नि हामी कहाँ।
छ
त्यो पनि सहेर खेपेर यो संविधान सभा बनेको र अहिले संविधान जारी गर्ने तर्खरमा पुगेको यो संविधान सभा हो नि त।
होइन। संविधान मैले अघि नै भने कि धेरै पटक बन्यो र संविधान जारी भएपछि देशमा हामीले चाहेको शान्ति हो, हामीले चाहेको विकास निर्माण हो, हामीले चाहेको स्थिरता हो।
स्थिरता पनि हो।
त्यो हुन्छ कि हुँदैन? तपाईँले संविधान जारी गरेरै मात्रै हुन्छ भने ठिकै छ, जारी गर्नुहोस्, कसले रोकेको छ? संविधान जारी गरेरै मात्रै यदि हुन्छ भने जारी गर्नुहोस्, तर त्यसपछिको स्थिति यदि भयावह हुन्छ भने त्यो पनि त हेर्नु पर्यो नि।
तर यसपछि पनि अर्को पनि एउटा तर्क हुन सक्ने भयो। यो तर्कको बारेमा पनि एकछिन विवेचना गरौँ। दल सञ्चालनको अनुभव तपाईँलाई छ, सङ्घ संस्था सञ्चालनको अनुभव छ, आन्दोलन हाँकेको तपाईँलाई राम्रो अनुभव छ। तर अहिले जब संविधान सभामा जो राजनीतिक दलहरू छन्, हामी 2 दल, 3 दल, 4 दल या जति दल भन्छौँ, ती दलहरूसँग जनमत त प्रशस्त छ नि होइन?
जनमत चुनावको बेलाको जनमत हो म मान्छु, तर तिनै जनताले अहिले तिमीहरूले गरेको प्रतिबद्धता लत्यायो भनिरहेका छन् कि हाम्रो आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादीका नेता कार्यकर्ता छैनन्?
एकजना सभासदले भनेको मैले सुन्दै थिएँ संविधान सभाको अस्तिको दिन, सायद शुक्रबार, उहाँले तराई मधेसमा भएको आन्दोलनको क्रममा नेपालगञ्जमा एकजना बुढी आमालाई सोध्नुभएछ, आन्दोलनमा त आउनुभएछ आमै, के माग्न आउनुभएको भन्दा आमाले भन्नुभयो हामीलाई थाहा छैन, हाम्रो नेतालाई थाहा छ भन्नुभएछ अरे। जनताको अवस्था त यस्तो पो छ त।
होइन। हामी के भन्छौँ भने जनता अहिले पनि धेरै कुरा मागेको छैन। जनताले हामी समान रूपमा बाँच्न पाऊँ, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो परम्परा समान रूपमा राज्यले सम्वर्धन गर्ने गरोस् र विभेदमा परेका जनता अब कोही पनि तेस्रो, चौथो, पाँचौँ दर्जाको रूपमा अपहेलित हुन नपरोस् आफ्नै प्रशासनिक निकायमा
सम्वर्धन गरोस्, संरक्षण गरोस्, यो त नाजायज माग भएन।
भएन। तर अहिलेकै सरकार, यो लोकतान्त्रिक सरकार भन्छौँ हामी, अहिलेकै सरकार पहाडतिर उठेको आन्दोलनलाई सम्बोधन गर्ने काम गर्यो, तर तराईको आन्दोलनलाई सम्बोधन गर्ने काम गरेको छैन। यो विभेद नभए के हो? यो समानता हो?
अब यसमा पनि यसरी छलफल गर्न सकिने भयो। अहिले हाम्रो प्रधानमन्त्री उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्छ होइन त?
उहाँको गृह जिल्ला भने त बाँके हो नि, नेपालगञ्ज हो नि त, होइन?
हो।
अब उहाँले मधेस नबुझेको, मधेसी जनता नबुझेको, तिनको मन नछामेको भन्न मिल्छ त?
मलाई लाग्छ यो केही समयपछि, अब धेरै धेरै होइन, उहाँले बुझेको हो कि नबुझेको हो यो अब सायद 2-4 दिनमै देखिनेछ।
त्यसपछि हाम्रो उप प्रधानमन्त्री हुनुहुन्छ वामदेव गौतम, उहाँ नेकपा एमालेको उपाध्यक्ष पनि हुनुहुन्छ, होइन त?
हो,
उहाँको बसोबासको दृष्टिले उहाँ प्युठानबाट बर्दियामा अहिलेको उहाँको बसोबास ठाउँ हो। अब उहाँले चाहिँ मध्यपश्चिम नबुझेको, उहाँले मधेसी जनता, थारू जनताले के चाहन्छन्, के भन्दैछन् भन्ने कुरा नबुझेको यो पनि भन्न मिल्छ?
ठिक छ, त्यो अब 2-4 दिनमा देखिन्छ। बुझेको कि नबुझेको कि बढी बुझेको कि कम बुझेको भन्ने कुरा अब 2-4 दिनमा थाहा हुन्छ।
चितवनवासी प्रचण्ड सिराहाबाट जितेको, उहाँको हकमा नि यही प्रश्न गरौँ।
हो, उहाँहरूको हकमा, सबैको हकमा मलाई लाग्छ यही नै हो, सबैको हकमा यही नै हो।
माधव नेपाल रौतहटबाट जितेर आउनु,
हो, सबैको हकमा यही नै हो। उहाँहरू तराईका थारू, मधेसी, जनजाति, दलित, मुस्लिमलाई रैती प्रजा अझै ठान्नुहुन्छ, अझै उहाँहरू 5औं 6औं दर्जाको नागरिक ठान्नुहुन्छ।
उहाँहरू स्वयं तराईवासी हो, मूल पहाडी मूलको भयो, बसोबास त उहाँहरूको तराई नै भयो नि, मधेस नै भयो।
ठिक छ, ठिक छ, ठिक छ, मैले माने पहाडको मूलवासी, तर अहिले तराईमा ठिक छ, हामीले त्यसमा आपत्ति जनाउनु पर्ने कारण छैन, तर विभेद गर्न पाइन्न।
होइन,
सत्तामा गएपछि एउटा कुरा गर्ने,
तपाईँले भनेको कुरामा मेरो विमति रहेन कि विभेद गर्न
सत्तामा गएपछि एउटा व्यवहार देखाउने, अनि निर्वाचनको बेला लोभ लालच दिने, यो दोहोरो चरित्र
होइन। यहाँनिर पनि अर्को कुरा गर्न चाहेँ मैले, चुनाव ताका र त्यसपछि पनि जिल्लामा जाँदाखेरि कैयौँ नेताहरूले यो के भन्छ, गम्छा भन्छन् होइन, त्यो ओढेको, कुर्ता लगाएको र त्यहाँको लोकल भाषामा बोलेको हामीले देख्यौँ, सुन्यौँ, त्यो रिवाज, त्यो कपडाहरू पनि देख्यौँ।
हो।
उहाँले आत्मसात नगरेको अब कसरी भन्न मिल्छ भन्नुहोस् त?
होइन, त्यो त नौटङ्की हो प्रकाशजी, यो त सबै नौटङ्की हो। यो त
यो त अलि हल्का टिप्पणी भएन।
होइन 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 होइन, यो त हेर्नुहोस्,
सुन्नु न, तपाईँले त्यही कपडा लाउनुभयो, राजकुमार लेखी पनि अब थारू उसमा देखिए है, यिनले संस्कृतिको जगेर्ना गरे भन्ने, अर्को कसरी लगायो भने चाहिँ नौटङ्की हुन्छ।
होइन, तपाईँको व्यवहार कस्तो, तपाईँको सोच कस्तो छ होइन, त्यसमा भर पर्छ। तपाईँले पोसाक लगाउँदैमा, तपाईँले एकछिन थारूको गीत गाइदिँदैमा तपाईँको आत्मीयता त्यसबाट प्रमाणित हुन्न। तपाईँले त्यो समुदायसँग कस्तो व्यवहार गर्दै हुनुहुन्छ। अहिले छाती ताकेर, टाउको ताकेर गोली ठोक्ने आदेश दिने वामदेव गौतम थारूको हितैषी मान्न सकिन्छ?
यसमा त अर्को पार्ट पनि छ फेरि, एम्बुलेन्सबाट थुतेर सुरक्षाकर्मी मारिएको पनि।
होइन, त्यसलाई हामी जायज भन्दैनौँ,
यस्ता अपवादका, मैले यो अपवादको घटनामा मैले किन जान चाहिनँ भने त्यही त, त्यसैले यो अपवादको घटनालाई हामी यसलाई मेजर घटना नमानौँ, किनभने यो दुःखद घटना हो, यसलाई तपाईँले पनि जायज मान्नु भएन, अर्काले पनि मान्दैन, यो हुने कुरा होइन।
त्यसलाई हामी जायज भन्दैनौँ, त्यसलाई हामी जायज भन्दैनौँ।
तर यही घटनालाई मेजर घटना मानेर एनालाइसिस गऱ्यो भने त हामी गलत ठाउँमा पुग्छौँ नि।
हो,
अब त्यसो भएदेखि अब यहाँनिर के त तपाईँहरू आन्दोलन गरिरहने, उहाँहरू संविधान सभा मार्फत लौ संविधान जारी भयो, यो संविधान अब भनिरहने, अनि अवस्था के त त्यसो भए?
अवस्था मैले भने जनतालाई विद्रोह गर्ने अधिकार छ, जनतालाई आफ्नो कुरा सडकमा आएर व्यक्त गर्ने अधिकार छ। जनताले चाह्यो भने जे पनि हुन्छ। हामी दुई चारजना को हौँ र यसो गर्छौँ भन्ने, जनताले जे चाहन्छ त्यो हुन्छ। अहिले दुई चारजना मान्छे मात्रै हामी सडकमा ओर्लिएर आन्दोलन भएको हो र? जनता दिनदिनै दसौँ हजार बिसौँ हजार जनता र्याली गरिरहेका छन्, विरोध सभा गरिरहेका छन्, पुतला जलाइरहेका छन्, होइन? यो हामी दुई चारजनाले गरेको हो र? त्यो जनता मान्ने कि नमान्ने?
यो 70 साल ताका चुनावको ताकामा नेकपा माओवादीले संविधान सभाको चुनाव बहिष्कार गर्यो। उसले चुनाव हुन नदिने नै रणनीति अख्तियार गर्यो। कैयौँ ठाउँमा बम पड्कायो, कैयौँ ठाउँमा चाहिँ एम्बुस थाप्यो आदि इत्यादि, उसले आफ्नो अवरोधहरू गरि नै रह्यो। केही ठाउँमा हिंसात्मक गतिविधि पनि गर्यो। उसको विरोध त संविधान सभाको निर्वाचन नहुन्जेलसम्म जोडतोडको थियो नि। ठुलो सङ्ख्यामा मतदान भयो, त्यसपछि संविधान सभा गठन भयो, आयो आजको स्थितिसम्म आयो। त्यो माओवादी त बिस्तारै हराउँदै सेलाउँदै गयो नि।
होइन, त्यो बम बारुद, त्यो एम्बुस हाम्रो यो लोकतान्त्रिक आन्दोलन, हाम्रो यो अहिलेको शान्तिपूर्ण आन्दोलनमा हामीले कहीँ कतै प्रयोग गरेको तपाईँले सुन्नुभएको छ, एम्बुस थापेको। हामीले शान्तिपूर्ण आन्दोलन भनेका छौँ। शान्तिपूर्ण आन्दोलनमा त्यो ताकत हुन्छ जुन आन्दोलनबाट राजतन्त्र ढल्न सक्छ। शान्तिपूर्ण आन्दोलनमा त्यो ताकत हुन्छ अङ्ग्रेज विस्थापित हुन सक्छ, भाग्न सक्छ, भाग्यो।
भाग्यो
अनि शान्तिपूर्ण आन्दोलनबाट राणा शासन ढल्न सक्छ, पञ्चायत ढल्न सक्छ। त्यसकारण हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो, हाम्रो हिंसात्मक आन्दोलन होइन।
होइन, त्यति ताक। अब त्यो भाला खुकुरी
हाम्रो आन्दोलनलाई अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेका छन्, जनताले पनि हेरिरहेका छन्।
होइन, त्यही त, अब भाला खुकुरी लिएको शान्तिपूर्ण आन्दोलन भयो तपाईँहरूको होइन?
भाला खुकुरी त यिनै शासकहरू, पूर्व शासकहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरूले परिचालित गरिएका केही मान्छेले लगेका न हुन्।
शाकाहारी भोजन भन्छौँ नि हामी होइन, बङ्गलादेशमा त माछालाई पनि शाकाहारी अन्तर्गतै राख्छन् नि होइन, यस्तै शान्तिपूर्ण भयो तपाईँहरूको।
हाम्रो शान्तिपूर्ण आन्दोलनमा शासकहरू आन्दोलन तुहाउनका निम्ति, आन्दोलनलाई विभाजित गर्नका निम्ति, आन्दोलनलाई कमजोर बनाउनका निम्ति बीसौँ हजार थारूहरूको आन्दोलनमा ढुङ्गा मुढा गर्ने काम गरे, सिसीका बोतल फाल्ने काम गरे र त्यो आक्रमणमा परेर कैलालीका चिन्कु थारूको निधन भयो। यो बिर्सिनुहुन्न। अखण्ड सुदूरपश्चिमका केही मान्छेहरूलाई उचालेर यिनै पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले यो घटना घटाएको यो बिर्सिनुहुन्न। त्यसकारण यो आरोप थारू समुदायलाई लगाइयो भने यसको नतिजा राम्रो हुन्न है।
होइन, तर नेतृत्व तपाईँहरूले गरे हुनाले जिम्मेवारी पनि लिनु पर्यो नि।
त हाम्रो शान्तिपूर्ण आन्दोलनमा
घुसपैठ भयो भनेर
बन्दुक लिएर हामी गएका छौँ र हामीले भाला लिएर गएका छौँ र ठिक छ, यदि थारूहरूले भाला भन्दैछु त, यो आन्दोलनलाई जिस्क्याउने, यो आन्दोलनलाई तहस नहस गर्ने, तुहाउने यिनै शासकहरूले परिचालित गरिएका मान्छेहरूले त्यो घटना घटाएको हो, थारूहरूले होइन।
भाला कसले बोक्यो त? यो त उम्किने तर्क भयो नि।
उम्किने तर्क होइन, होइन उम्किने तर्क होइन।
हामी कहाँ एउटा दोष पन्छाउने चलन छ होइन, तपाईँ मलाई दोष लाउने, म अर्कोलाई लाउने, अर्को अर्कोलाई लाउने, यो हाम्रो चलिआएकै चलन होइन।
होइन, त्यसो भए थारूको शान्तिपूर्ण आन्दोलनलाई बदनाम गर्न त्यो 300 250 ट्र्याक्टरलाई किन छेक्न जाने, किन ढुङ्गामुढा गर्ने, किन सिसीको बोतल फाल्ने, यो गरिएको के हो? 200-300 मान्छे लगाएर आन्दोलनलाई तहस नहस गर्ने, छिन्नभिन्न गर्ने र मान्छे रोक्ने, यो गर्न खोजेको के हो? किन गरियो? यही साम्प्रदायिकता भड्काउन, यही मुठभेड निम्त्याउन र शान्तिपूर्ण आन्दोलनलाई बदनाम गरेर आफ्नो दुनो सुझ्याउन। आज हाम्रो शान्तिपूर्ण आन्दोलनलाई बदनाम गरेर अन्तर्राष्ट्रिय समुदायलाई यिनीहरू आतङ्ककारी हुन् भन्न यसो गरिएको हो। तर मलाई लाग्छ अन्तर्राष्ट्रिय समुदायले पनि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई नजिकबाट निहालेर हेरिरहेको होला।
अब तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ थरुवान, थरुहट, थारुवान त्यो कम्युनिटीको प्रतिनिधित्व गर्नुहुन्छ, आन्दोलन पनि त्यसकै नेतृत्व गरिराख्नु भएको छ। सँगै अर्को पनि आन्दोलन चलिरहेको छ नि तराई क्षेत्रमा होइन, तपाईँहरू पश्चिममा केन्द्रित हुनुभएको छ, यसदेखि यता नवलपरासीदेखि यता भनौँ,
होइन, हामी झापादेखि कैलाली कञ्चनपुरसम्म हाम्रो सबै ठाउँमा थारू समुदायको आन्दोलन अगाडि बढिरहेको छ, झन्डा ब्यानर सहित अगाडि बढिरहेको छ, आम सभा भइरहेको छ। र म आफै अहिले 2 हप्ता झापादेखि वीरगञ्जसम्म म आफै 2 दर्जनभन्दा बढी कार्यक्रममा सहभागी भएर भर्खर काठमाडौँ आएको छु।
यता मधेस आन्दोलन जुन चलिराखेको छ त्योसँग तपाईँहरूको एलायन्स चलिराखेको छ कि उहाँहरूको अलग आन्दोलन हो, तपाईँहरूको अलग आन्दोलन हो?
हाम्रो अलग अलग आन्दोलन हो, तर हाम्रो शान्तिपूर्ण आन्दोलनले उठाएको माग मुद्दामा उहाँहरूको समर्थन छ र उहाँहरूको माग मुद्दा कतिपय जो जायज छ त्यसमा हाम्रो पनि समर्थन छ।
शान्तिपूर्ण तवरबाट तपाईँहरूको उठाएको आन्दोलनमा उहाँहरूको समर्थन, उहाँहरूकोमा तपाईँहरूको समर्थन छ, तर संयुक्त रूपमा तपाईँहरूले अहिलेसम्म आन्दोलन गरिसक्नु भएको छैन होइन?
छैन छैन छैन।
अब त्यो योजना बनाउँदै हुनुहुन्छ?
यो चाहिँ अब आन्दोलनको बाटो बीच बाटोबाटै तय गर्ने कुरा हो। अहिले हामी त्यो सोचेका छैनौँ।
अहिलेलाई चाहिँ अब के वार्ता, संवाद र अब सहमति भन्ने कुरा चाहिँ सकियो?
वार्ता संवादको सम्भावना जहिले पनि रहन्छ, कहिले पनि सकिँदैन। यो सरकारको संविधान सभाको हातमा छ, शासकहरूको हातमा छ, हाम्रो हातमा छैन।
उहाँहरू 2 दिन कुर्नुभयो नि तपाईँहरूलाई होइन?
दुई दिन त नौटङ्की हो। दुई दिनको समय, दुई दिनको वार्तामा उहाँहरूले कतिखेर हामीलाई ल ल यो चाहिँ 7वटा शर्तमध्ये अब तपाईँहरूको यो चाहिँ कुरा हामी मान्न तयार छौँ, वार्तामा बसौँ भनेर कहाँ भन्नुभयो र?
वार्ता होइन? एउटा अवसर अझै छ नि कि संविधान जारी भइसकेपछि पनि संशोधनको माध्यम मार्फत तपाईँहरूले राख्नुभएको माग सम्बोधन हुन सक्छ नि होइन?
त्यो बेइमानी कुरा हो, उधारो कुरा हो, त्यो कलछपट हो, त्यो जनता झुक्क्याउनु हो, थारू, मधेसी, जनजाति, दलित, मुस्लिमलाई ठग्ने कुरा मात्रै हो।
तर संशोधन मार्फत सम्बोधन त हुन सक्छ नि
हामी संशोधनका निम्ति हामीले माग गरेका हौँ र हाम्रो आन्दोलनले संशोधन गरेर हाम्रो माग पुरा गर्नुहोस् भनेर भनेका छौँ र हाम्रो त्यो माग होइन।
होइन? माग सम्बोधन हुने एउटा बाटो अझै छ नि।
होइन होइन, छैन, बाटो छैन, अब सकियो,
अब सकियो। अब त्यसभए उहाँहरू संविधान जारी गर्ने दिशातर्फ, तपाईँहरू आन्दोलन गर्ने दिशातर्फ कित्ता काट भयो। अब
अब त किता काटै भयो नि,
मन मारिसक्नुभयो।
त्यो त हो नि त, त्यो त हो नि। अब जे हुन्छ जनताको अधिकारमुखी आन्दोलनबाटै फैसला हुन्छ,
तपाईँहरूको एङ्गलबाट भन्ने हो भने सडकबाटै हुन्छ
सडकबाटै हुन्छ नि। इतिहास साक्षी छ, इतिहास साक्षी छ नि।
कि अगाडि बढ, दुईटा कारण हुन्छ भन्छ नि
हामी संसारको अरू उदाहरण नदिउँ न, नेपालकै इतिहास साक्षी छ।
होइन? त्यही त, नेपालको इतिहास साक्षी त दुईटा कारण हुन्छ भन्छ नि, एक थरी मान्छेहरूको थिएको हुन्छ नि, कि अघि बढ्छ कि पछि हट्छ भन्छ नि होइन? के चाहिँ हुन्छ?
हो, अब अघि बढ्छ, निश्चित रूपमा अघि बढ्छ।
अघि बढ्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् प्रकाशजी, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष राजकुमार लेखीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।